आदरणीय दर्शकवृन्दहरू, हामी यति बेला बिगुल न्युजको यो प्रत्यक्ष प्रसारणमा छौँ। यति बेला हामी एउटा दुखद समाचार लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। नेपाली कङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री खुम बहादुर खड्काको निधन भएको समाचार प्राप्त भएको छ। उहाँको भर्खरै मात्र निधन भएको भन्ने समाचार हामीले प्राप्त गरेका छौँ। उहाँ पूर्व गृहमन्त्री एवं नेपाली कङ्ग्रेसका नेता हुनुहुन्थ्यो। भारतको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा उपचारको क्रममा उहाँको निधन भएको हो। त्यहाँबाट चाहिँ हामीलाई गुरुराज घिमिरे जो नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ उहाँले हामीलाई त्यो जानकारी गराउनु भएको छ। खुम बहादुर खड्का केही दिन अगाडिदेखि भेन्टिलेटरमा राखेर उहाँको उपचार भइरहेको थियो एपोलो अस्पतालमा, तर उहाँको स्वास्थ्यमा सुधार आउन सकिरहेको थिएन। आइसियुमा राखेर उपचार गर्दा पनि सुधार नआएपछि थप जटिल बनेपछि केही दिनदेखि भेन्टिलेटरमा राखेर उहाँको उपचार भइरहेको थियो। हामीले तपाईँलाई फेरि पनि स्मरण गरायौँ, नेपाली कङ्ग्रेसका नेता एवं पुराना एकदम अनुभवी नेता एवं पूर्व गृहमन्त्री काङ्ग्रेसका नेता खुम बहादुर खड्काको निधन भएको हामीले खबर प्राप्त गरेका छौँ। खड्काको स्वास्थ्य स्थिति एकदम स्वास्थ्य चाहिँ एकदम जटिल बनेपछि उहाँको गृह जिल्ला दाङमा पनि केही दिन अगाडि उहाँका शुभेच्छुक एवं कार्यकर्ताहरूले चाहिँ पूजा अर्चना गर्ने र उहाँको चाहिँ स्वास्थ्यको लागि कामना गरिराख्नु भएको थियो। हामीले यो दुखद खबर यति बेला बिगुल न्युज मार्फत प्रसारण गरिरहेका छौँ। केही दिन अगाडि नेपाली कङ्ग्रेसका नेता एवं महासमिति सदस्य मिनकृष्ण महर्जन खुम बहादुर खड्कालाई भेट्न भारतको एपोलो अस्पताल जानुभएको थियो। उहाँसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। महासमिति सदस्य मिनकृष्ण महर्जन यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। केही दिन अगाडि उहाँ चाहिँ खुम बहादुर खड्कालाई भेट्न भारत पुग्नु भएको थियो। हामी उहाँसँग टेलिफोन सम्पर्क गरिरहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, यो प्रत्यक्ष प्रसारण तपाईँले बिगुल न्युज मार्फत हेरिराख्नु भएको छ। हामी हेलो मिनकृष्णजी, हामीले केही बेर अगाडि एउटा दुखद खबर सुन्यौँ। अब यसको आधिकारिक पुष्टि हुन बाँकी नै होला। भनिदिनुहोस् न, तपाईँ केही दिन अगाडि भारत पुग्नु भएको थियो खुम बहादुर खड्कालाई भेट्न, के हो सत्य तथ्य, कस्तो भेटघाट भएको थियो, के थियो उहाँको अवस्था, अलिकति जानकारी गराइदिनुहोस् न यो बिगुल न्युज मार्फत।
ए उहाँ अब हामी त्यहाँ जाँदाखेरि उहाँ चाहिँ अलिकति अब बोल्न सक्नु हुँदैन थियो है।
हजुर
अब यहाँ घाँटीमा पाइप राखिरहनु भएको थियो।
हजुर
अब त्यहाँ चाहिँ छातीको इन्जेक्सनको कारणले गर्दाखेरि त्यहाँ चाहिँ यो फोक्सोमा त्यहाँ चाहिँ पानी जमेको कारणले गर्दाखेरि त्यो पानी निकाल्नुपर्ने भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ पाइप राखिराख्नु भएको थियो।
हजुर हजुर
अब त्यहाँ चाहिँ बोल्न सक्नु हुँदैन थियो। त्यहाँ चाहिँ उहाँले चाहिँ जस होसमा चाहिँ थियो, अब त्यो हातको इसारा गर्नुहुन्थ्यो।
हजुर
अब म चाहिँ लगभग हामी एउटा टिम चाहिँ त्यहाँ एक हप्ता नै अब त्यहाँ चाहिँ हामी यो एपोलो हस्पिटल अब त्यहाँ चाहिँ नियमित उहाँसँग सम्पर्कमै थियौँ, हामी डाक्टरको सम्पर्कमा पनि थियौँ।
हजुर हजुर
एक्कासी चाहिँ आज अब हामी फर्केको चाहिँ अब अस्ति राति फर्केको, आज चाहिँ यो एक घन्टा अगाडि चाहिँ यो दुःखद समाचार आयो।
हजुर
त्यही हामीले चाहिँ यो दुःखद समाचारले चाहिँ मर्माहित बनाएको छ।
हजुर।
अब नेपाली राजनीति
तपाईँसँग खुम बहादुर खड्काको एउटा एकदम पुरानो सम्बन्ध पनि थियो। उहाँको व्यक्तित्व र तपाईँको सम्बन्ध के कस्तो थियो अलिकति बताइदिनुहोस् न। उहाँ कस्तो खालको मान्छे हुनुहुन्थ्यो, भलै सर्वसाधारण आम नेपाली जनतालाई थाहा भएकै कुरा हो।
अब उहाँ नेपाली काङ्ग्रेसले उहाँ जस्तो नेता पाउनु अब गाह्रो हुन्छ।
हजुर
कार्य जस्तै अब त्यहाँ चाहिँ उहाँको त्याग तपस्या अब हाम्रो मात्रै कुरा रहेन, अब महामानव विश्वेश्वर प्रसाद कोइरालाले पत्याएको व्यक्ति र एउटा पञ्चायतको विरुद्ध लड्नुभएको व्यक्ति, अब त्यहाँ चाहिँ यो राष्ट्रिय मेलमिलापको चाहिँ को लागि चाहिँ आउँदाखेरि अब उहाँ पनि आउनुभएको थियो।
हजुर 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 हजुर
र अब त्यहाँ चाहिँ जिउँदो मध्येमा उहाँ एकजना हुनुहुन्थ्यो। अहिले आज उहाँ पनि रहनु भएन।
हजुर
नेपाली काङ्ग्रेसलाई ठुलो चोट पुगेको छ, ठुलो घाट भएको, ठुलो चाहिँ अब त्यहाँ चाहिँ चोट पुगेको छ।
हजुर
अब यो चाहिँ हाम्रो होना नेता एउटा चाहिँ कार्यकर्ताको लागि नभई नहुने प्रशिक्षणदेखि लिएर एउटा चाहिँ सङ्गठन अब चाहिँ चलायमान गर्ने, देशैभरि सङ्गठन गर्न सक्ने, अब चाहिँ यो तपाईँको पहिल्यैदेखि नै यो पञ्चायत विरोध लड्नु भएको हाम्रो साहसी नेता, अब साँच्ची नै भन्नु पर्दाखेरि त उहाँकै प्रेरणाले गर्दाखेरि म नेपाली काङ्ग्रेसमा सक्रिय भएर लागेको र मेरो राजनीतिक गुरु पनि हो, मेरो अभिभावक पनि हो।
हजुर।
तपाईँको उहाँसँग व्यक्तिगत सम्बन्ध चाहिँ कस्तो थियो भनिदिनुहोस् न।
उहाँ निकै अब सबैले थाहा भएको कुरा मेरो चाहिँ अब त्यहाँ के छ भन्दाखेरि दाजुभाइकै सम्बन्ध थियो, मेरो अभिभावक नै हो उहाँ, राजनीतिमा मेरो चाहिँ अब त्यो गुरु पनि हो उहाँ।
हजुर हजुर हजुर
आज चाहिँ अब देशभरि चाहिँ त्यहाँ शोकमय भएको छ।
हजुर
अब यो सबै यहाँ कार्यकर्ता नेताहरू निराश भएको त्यहाँ चाहिँ अवस्था छ।
हजुर।
र अब त्यहाँ चाहिँ अहिले नियमित त्यहाँ चाहिँ हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजीले उहाँ चाहिँ अहिले दिल्लीमा सम्पर्क गरिरहनु भएको छ।
अहिले तपाईँले भनिहाल्नुभयो, तपाईँ उहाँ पुग्दाखेरि उहाँको चाहिँ पाइपहरू लगाइरहेको थियो, उहाँ बोल्न सक्नु भएको थिएन। तपाईँलाई केही त्यस्तो इसारा गर्नुभयो उहाँले? तपाईँको लगभग लगभग अन्तिम अन्तिममा भेट भएको थियो, तपाईँ उहाँ आफै पुग्नु भएको थियो।
अब हामीले मैले भेट्दाखेरि त्यहाँ किन अब भेन्टिलेटरमा राखिरहनु भएको थियो होइन, अब बाहिर सिसाबाट त्यहाँ चाहिँ सिसा बाहिरबाट होइन हो, अब हामी त्यहाँ रुममा हामीले छिर्न दिँदैन, इन्फेक्सन हुन्छ भनेर।
हजुर हजुर
अब उहाँ चाहिँ अब हातको इसारा मलाई गर्नुभएको थियो, यसो हात उठाउनुहुन्थ्यो।
हजुर
अब बोल्न सक्ने कन्डिसनमा थिएन, किन भन्दाखेरि घाँटीमा पाइप राखेको कारणले गर्दाखेरि अब बोल्न सक्ने कन्डिसनमा थिएन।
हजुर
अस्ति मात्रै तपाईँको त्यहाँ चाहिँ अब राम्रोसँग त्यहाँ चाहिँ अरू नेताहरूले पनि उहाँलाई भेट्नु भएको थियो।
हजुर
अब त्यहाँ चाहिँ अब चाहिँ हातको इसारा गर्थे, हातको इसाराले हामीले बुझ्नुपर्ने त्यो अवस्था थियो।
हजुर। हस्, तपाईँले आफूलाई भएको जानकारी हामीलाई गराइदिनु भयो। बिगुल न्युज तपाईँलाई धन्यवाद दिन चाहन्छ। हस् मिनकृष्णजी, धन्यवाद।
हस् हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका महासमिति सदस्य मिनकृष्ण महर्जन, जो केही दिन अगाडि खुमबहादुर स्वर्गीय खुमबहादुर खड्कालाई भेट्न भारतको एपोलो अस्पतालमा पुग्नु भएको थियो। हामीले यो प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि एउटा दुःखद समाचार लिएर तपाईँहरूका समक्ष उपस्थित भएका छौँ। हामी फेरि पनि जानकारी गराउन चाहन्छौँ बिगुल न्युज मार्फत। म यति बेला सरोज दाहाल बोलिरहेको छु भने प्राविधिमा हाम्रो सहकर्मी मित्र नवीनजी यति बेला हामीसँगै हुनुहुन्छ। पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता खुमबहादुर खड्काको निधन भएको खबर पुष्टि भएको छ। भारतको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा उपचारको क्रममा उहाँको मृत्यु भएको हो। यो दुःखद खबर यति बेला हामीले प्रत्यक्ष प्रसारण मात्र मार्फत तपाईँहरूलाई बिगुल न्युज मार्फत एक्सक्लुसिभली तपाईँहरूलाई दिइरहेको छौँ। खुमबहादुर खड्काको केही दिनदेखि भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। स्वास्थ्यमा सुधार आउन नसके पछाडि उहाँलाई चाहिँ मृगौला छातीमा समस्या भइरहेको थियो। उहाँलाई नर्विक हस्पिटलबाट चाहिँ रिफर गरेर भारतको अपोलो अस्पतालमा लगेको जानकारी गराउँछौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले यो प्रत्यक्ष प्रसारण बिगुल न्युज मार्फत हेर्दै हुनुहुन्छ। म सरोज दाहाल, प्राविधिक मित्र नवीनजी हामीसँगै हुनुहुन्छ। यो सँगसँगै हामी अहिलेको यो प्रत्यक्ष प्रसारण यहीँनिर रोक्ने अनुमति चाहन्छौँ।